नमस्कार सबैलाई। अहिले अमेरिकामा एउटा डरलाग्दो विन्टर स्टर्मबारे एउटा डरलाग्दो फोरकास्ट र एउटा समाचार आएको छ। भनिएको छ झन्डै 130 मिलियन पिपललाई असर गर्ने गरेर साउथ वेस्ट भनेको टेक्सस, ओक्लाहोमा, लुइजियाना, आर्केन्सासदेखि मिड वेस्ट, मिड एटलान्टिक हुँदै नर्थ इस्ट जस्तै न्युयोर्क, बोस्टनहरू आदि यो अथवा यो बिचको सबै एरियालाई कभर गर्ने गरेर एउटा विन्टर स्टर्म आउने अनुमान गरिएको छ। यो चिसो मौसम, हिउँ, बरफ र यो फ्रिजिङ रेन एकदमै डरलाग्दो मानिन्छ। यी सबै विन्टर स्टर्ममा यी सबै यो हिउँ, आइसहरू र बरफहरू आउने भनिएको छ। यो समय सबैको लागि एकदम खतरनाक हुनसक्छ र यो समयमा बचाउनु पर्ने महत्त्वपूर्ण फोर पिज भनिएको छ। पिपल, पेट्स, पाइप्स र प्लान्ट्स, होइन। 2024, 2021मा पनि एउटा यस्तै आँधी आएको थियो र अहिलेको आँधी चाहिँ त्योभन्दा पनि डरलाग्दो भनिएको छ। यो समस्यादेखि, यो स्टर्मदेखि बच्नको लागि हामी सबैले अहिलेदेखि नै तयारी गर्नुपर्ने देखिन्छ, गर्नुपर्छ। सबैभन्दा पहिले त सम्भव हुन्छ भने घर बाहिर निस्किने नै होइन। साँच्चै नै काम छैन भने घरबाट बाहिर निस्किनलाई अभोइड गर्नुहोस्। अझै आइस परेको बेलामा सडकमा अथवा रोडमा गाडी ननिकाल्नु होला। त्यसमाथि स्पिडमा चलाउन त हुँदै भएन। र ब्रेक लाउँदा पनि यो आइस भएको बेलामा ब्रेक लाउन अलिक अप्ठ्यारो हुने भएको हुनाले ब्रेक चाहिँ बिस्तारै ब्रेक लगाउने र गाडी चलाउँदा डिस्टेन्स राखेर मात्रै गाडी चलाउनु होला। र टेक्ससमा, स्पेसली टेक्ससमा पावर ग्रिड एकदम कमजोर मानिन्छ, होइन। त्यसैले बिजुली जाने तयारी गर्नुहोला, होइन। जस्तै मोबाइलहरू अथवा तपाईँको घरमा भएको ल्यापटपहरू चार्ज गर्न सक्ने डिभाइसहरू चार्ज राख्नुहोस्। सकिन्छ भने पावर ब्याङ्क चार्जमा राख्नुहोस्। सक्नुहुन्छ भने जेनेरेटर पनि किनेर राख्नुहोस्। जेनेरेटर किन छ भने घरमा ग्यासोलिन, तेलहरू पनि अलिकति को व्यवस्था मिलाएर राख्नुहोला। र जेनेरेटरहरू चलाउँदा चाहिँ अथवा हिटरहरू, ग्यास हिटरहरू चलाउँदा चाहिँ स्पेसली ओपन अथवा बन्द ग्यारेजमा चलाउनु भयो भने कार्बन मोनोअक्साइडको डेन्जर हुनसक्छ, जो घरभित्र तपाईँको लिक भएर राति तपाईँ निदाएको बेलामा पनि तपाईँलाई मार्न सक्छ। यो सम्बन्धी एउटा समाचार पहिले पनि आएको थियो। त्यस्तै पानी, खानेकुराहरू, होइन, सकिन्छ भने क्यान फुडहरू, अलि ड्राई फुडहरूको व्यवस्था गर्नुहोला। औषधि अथवा ज्याकेटहरू, बाक्लो न्यानो कपडाहरूको व्यवस्था मिलाउनुहोला। घरमा फायर प्लेस छ भने दाउराको पनि व्यवस्था मिलाउनु होला, तर दाउरा बाल्दा पनि घरमा अलिकति डेन्जर हुन्छ। पानीको पाइपहरूलाई जगाउनु पर्ने सबैभन्दा महत्त्वपूर्ण मानिन्छ चिसोको बेलामा, किनभने यसले धेरै खर्च निम्त्याउने हुन्छ पछि गएर। घर बाहिरका फसेटहरू र पाइपहरू छन् भने त्यसलाई चाहिँ मजाले इन्सुलेसनले ऱ्याप गरेर राख्ने, त्यो छैन भने एउटा बाक्लो कपडाले पनि ऱ्याप गरेर राख्दा पनि हुन्छ। पाइपहरू जोडेर राखेको छ भने त्यो पाइपलाई चाहिँ निकालेर राख्नु होला, घरभित्र ल्याएर राख्नु होला, पाइपहरू फुट्न सक्छ त्यहाँभित्र भएको पानीले। घरमा बस्ने अथवा अपार्टमेन्टमा बस्ने सबैजनाले चाहिँ गर्नै पर्ने अर्को भनेको घरको धारा, त्यो फसेटबाट चाहिँ पानी तप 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 चुइने गरेर, ड्रिपिङ हुने गरेर पाइपलाई चाहिँ अन राख्नु होला। किचन र बाथरुम र क्याबिनेट, बाथरुमको क्याबिनेट जो छ ढोका, त्यसलाई चाहिँ ओपन राखिदिनु भयो भने घरभित्रको तातो हावा चाहिँ पाइपलाई जुन फ्रिजिङ हुनबाट बचाउँछ। सकिन्छ भने पोर्टेबल हिटरहरू अलिकति फायर हेजर्ड हुँदा यसलाई चाहिँ अलिकति विचार गरेर मात्रै चलाउनु पर्ने हुन्छ। घर र परिवारको सुरक्षा, बुढा आमा बाबाको सुरक्षा, बच्चा बच्चीलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। चिसोले हाइपोथर्मिया, चिसो हुँदा हाइपोथर्मिया हुने र त्यसैको कारण मान्छे मर्ने हुन्छ, होइन। हाइपोथर्मिया हुँदा नमनेस, होइन, सिभरिङ हुने, कन्फ्युजन हुने, नमनेस हुने हुन्छ। यदि तपाईँलाई कुनै पनि किसिमको इमर्जेन्सी छ भने there is always 911, 911मा कल गरेर तपाईँले इमर्जेन्सी सेवा लिन सक्नुहुन्छ। यो जानकारी आफ्ना साथीभाइ, परिवार र कम्युनिटीमा सेयर गर्न नभुल्नुहोला। Make sure you stay safe, you stay warm, protect your family. See you in next video. Thank you.